यो एउटा मेरो गमलामा चाहिँ एउटा थियो यो हेबिकसको फुल। अनि यो हेबिकसको फुललाई पनि मैले अहिले चाहिँ हटाइदिइसकेँ, किनभने यो खासै राम्रो फुल रहेन रहेछ। त्यही भएर गमला मात्रै ओगटिराख्छ, बरु यसमा अलिक अर्को राम्रो खालको फुल रोप्नु पर्ला सोचेर। अनि यो हेबिकसको बिरुवासँगै यहाँनिर चाहिँ स्पाइडर प्लान्ट पनि थियो कि मेरो। अनि यो भिडियो बनाउन मन चाहिँ किन लाग्यो भने साथीहरू, यो हेर्नुहोस् न, यो स्पाइडर प्लान्टको त यस्तो तरुल पो हुँदो रहेछ त। हेर्नुहोस् त, मलाई फर्स्ट टाइम थाहा भएको के। कति धेरै रोप्थेँ मैले रोप्न चाहिँ, अनि तर वास्तै गरेको थिइनँ मैले। यति धेरै तरुलहरू पो छ त, हेर्नुहोस् त। मैले भिडियो बनाएकै थिइनँ, अनि यो तरुल देखेपछि चाहिँ फेरि भिडियो बनाउन मन लाग्यो के। हेर्नुहोस् त कस्तो मजाको त्यो पानी अमलाको जस्तै, पानी अमला चाहिँ डल्लो हुन्छ, यसको चाहिँ लामो लामो लाम्चो मुला जस्तै देखिँदो रहेछ है। खान पनि मिल्छ कि कसो हो साथीहरू यो?